नमस्ते र हार्दिक स्वागत छ तपाईलाई पर्सनालिटी बिल्ड सिरिजको आठौं र अन्तिम एपिसोडमा। यो यात्रा सेल्फ कन्फिडेन्सबाट सुरु भयो। हामीले पोजिटिभ एटिट्युड र एडाप्टेबिलिटी मार्फत मानसिक शक्ति निर्माण गर्यौं, डिसिप्लिन र कन्सिस्टेन्सीबाट पर्सनल एक्सलेन्स मजबुत बनायौं र कम्युनिकेसन र एपिरियन्स मार्फत एक्सटर्नल पावरलाई उच्च स्तरमा पुर्यायौं। तर आज हामी आइपुगेका छौँ यो श्रृङ्खलाको सबैभन्दा गहिरो अध्यायमा, एम्पथी एन्ड ह्युमेनिटी। तपाईँ कन्फिडेन्ट हुन सक्नुहुन्छ, डिसिप्लिन्ड हुन सक्नुहुन्छ, तर यदि तपाईँले आफ्नो वरिपरिको मानिसहरूसँग वास्तविक मानवीय सम्बन्ध बनाउन सक्नुहुन्न भने तपाईँको लिडरसिप इम्प्याक्ट सीमित रहन्छ। साँचो लिडरको लेगेसी केवल उपलब्धिहरूमा होइन, मानिसको हृदयमा छोडेको गहिरो छापमा हुन्छ। एम्पथीले तपाईँलाई केवल लिडर बनाउँदैन, यसले त तपाईँलाई मानिसहरूको हृदयसम्म पुर्याउँछ। यसले नेतृत्वलाई तीन शक्तिशाली तरिकाले परिभाषित गर्छ। पहिलो, डिपर अन्डरस्ट्यान्डिङ, गहिरो बुझाइ। एम्पथी भनेको कसैको जुत्तामा हिँड्नु हो। त्यो क्षण जब तपाईँ शब्द पछाडिको भावना बुझ्नुहुन्छ, समस्याको मूल कारण पत्ता लाग्छ र समाधान स्वतः स्पष्ट हुन्छ। दोस्रो, लोयल्टी र ट्रस्ट, वफादारी र विश्वास। जब टिमले महसुस गर्छ कि लिडरले उनीहरूको व्यक्तिगत चुनौतीहरूलाई बुझ्छ, वफादारी बढ्छ। मानवता देखाउने नेतृत्वले केवल उत्कृष्ट काम पाउँदैन, अटुट समर्थन पनि पाउँछ। तेस्रो, कन्फ्लिक्ट रेजोल्युसन, द्वन्द्व समाधान। द्वन्द्व इनेभिटेबल छ। एम्पथीले तपाईँलाई दुवै पक्षको दृष्टिकोण बुझ्न मद्दत गर्छ, जसले भावनालाई शान्त पार्छ र निष्पक्ष मानवीकृत समाधान ल्याउँछ। एम्पथीलाई कमजोर बनाउने दुई मुख्य भ्रमहरू छन्। पहिलो, the professional distance myth. धेरै मान्छे सोच्छन् राम्रो लिडर हुनको लागि भावनात्मक दूरी कायम गर्नुपर्छ। यो भ्रम हो। साँचो लिडरले सीमा राख्छ तर पर्खालहरू बनाउँदैन। ऊ सदस्यहरूलाई मानिसको रूपमा स्वीकार गर्छ र आवश्यक सहयोग दिन तयार हुन्छ। कर्मचारीलाई केवल उत्पादन गर्ने यन्त्रको रूपमा हेर्ने विचार ठूलो गल्ती हो। मानवीय नेता जान्दछ कि राम्रो परिणाम पाउन पहिले मानिसहरूलाई राम्रो महसुस गराउनु पर्छ। एम्पथी प्र्याक्टिस गरेर विकास गर्न सकिन्छ। यहाँ 5 स्टेप्स छन् जसलाई फलो गरेर तपाईँले एम्पथी डेभलप गर्न सक्नुहुन्छ। Step 1, practice active listening, सक्रिय रूपमा सुन्ने अभ्यास। कुराकानीको बेला प्रतिक्रिया तयार नगरी पूर्ण ध्यान दिनुहोस्। बोल्ने व्यक्तिको शब्द मात्र होइन, उनको भावना र आशय पनि सुन्नुहोस्। अन्त्यमा आफ्नो बुझाइ पुष्टि गर्न यस्तो प्रश्न गर्नुहोस्, जस्तै मैले बुझे अनुसार तपाईँको मुख्य चिन्ता यो हो, के म सही छु? यसले देखाउँछ कि तपाईँ केवल सुन्दै हुनुहुन्न, तपाईँ वास्तवमै बुझ्दै हुनुहुन्छ। Step 2, ask the human question. मानवीय प्रश्न सोध्नुहोस्। जब कोही तनाव, निराशा वा चुनौतीमा देखिन्छ, कामको प्रश्नभन्दा अघि उनको व्यक्तिगत खबरबारे सोध्नुहोस्। उदाहरण, सबै कुरा ठिक छ? घरमा सबै ठिक छन्? यसले देखाउँछ कि तपाईँ केवल कर्मचारीको रूपमा होइन, उनीहरूको मानवीय रूपमा पनि ध्यान दिनुहुन्छ। Step 3, share appropriate vulnerability. आफ्नो कमजोरी साझेदारी गर्नुहोस्। व्यावसायिक सीमाभित्र आफ्नो सङ्घर्ष वा गल्तीहरू साझा गर्नुहोस्। यसले तपाईँलाई पहुँच योग्य बनाउँछ र टोलीलाई पनि आफ्नो भावनात्मक अनुभव साझा गर्न प्रोत्साहित गर्छ। म पनि कहिलेकाहीँ यस्तो चुनौती सामना गर्छु भन्दा आपसी विश्वास बलियो हुन्छ। Step 4, institutionalize thank you. कृतज्ञताको संस्कार बसाल्नुहोस्। टिमको मेहनत र योगदानलाई सार्वजनिक रूपमा स्वीकार गर्नुहोस्। सानो thank युले पनि ठुलो प्रेरणा दिन्छ। मानिसहरूले केवल परिणामको लागि मात्र होइन, आफ्नो मानवीय प्रयासको कदरको लागि पनि काम गर्न चाहन्छन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, a thank you is more than a word, it's a bridge between hearts. Step 5, practice perspective taking. अरूको दृष्टिकोणबाट सोच्ने अभ्यास। कसैको निर्णय वा व्यवहार तपाईँलाई मन पर्दैन भने तुरुन्तै जवाफ नदिनुहोस्। त्यो व्यक्तिको दृष्टिकोणबाट सोच्नुहोस्, यदि म उनको स्थानमा हुन्थे भने म के महसुस गर्थे? यसले तपाईँमा धैर्यता, गहिरो समझ र निष्पक्ष निर्णय क्षमताको विकास गर्छ। एम्पथी केवल सुन्ने कुरा होइन, यो मन र हृदयले सोच्ने कला हो। अभ्यासका यी 5 स्टेपले तपाईँलाई न केवल राम्रो लिडर बनाउँछ, तपाईँलाई मानिसहरूको मनमा बस्ने लिडर बनाउँछ।
आज हामीले पर्सनालिटी बिल्ड सिरिजको अन्तिम र सबैभन्दा गहिरो पक्ष एम्पथी एन्ड ह्युमेनिटीलाई सिक्यौँ। लिडरसिपमा दक्षता दिमाग हो भने एम्पथी त्यसको हृदय हो। यो शक्तिले तपाईँलाई सर्ट टर्म सक्सेस भन्दा बाहिर हेर्ने र दिगो सम्बन्ध निर्माण गर्ने सक्षम बनाउँछ। लिडरसिप भनेको अरूलाई तपाईँको उद्देश्यमा लैजानु होइन, उनीहरूलाई त्यहाँ पुग्न प्रेरित गर्नु हो र त्यो प्रेरणा केवल वास्तविक मानवीय सम्बन्धबाट आउँछ। याद राख्नुहोस्, मानिसहरूले तपाईँले के भन्नुभयो बिर्सन्छन्, तर तपाईँले उनीहरूलाई कस्तो महसुस गराउनुभयो त्यो कहिल्यै बिर्सदैनन्। पर्सनालिटी बिल्ड सिरिजको यो अविस्मरणीय यात्रामा साथ दिनुभएकोमा धन्यवाद। सेल्फ कन्फिडेन्सबाट सुरु गरेर एम्पथी र ह्युमेनिटीसम्म तपाईँले आफ्नो व्यक्तित्वको सम्पूर्ण पक्षलाई बलियो बनाउनुभयो। यो श्रृङ्खला समाप्त होइन, यो तपाईँको नयाँ अझ अर्थपूर्ण नेतृत्व यात्राको सुरुवात हो। आजका टुलहरू प्रयोग गर्नुहोस्, सक्रिय श्रवण गर्नुहोस्, अरूको कल्याणको ख्याल राख्नुहोस् र प्रेमका साथ नेतृत्व गर्नुहोस्। तपाईँको वास्तविक नेतृत्वको विरासत तपाईँले दिएको माया र सम्मानले नापिन्छ। लिडरसिप केवल शक्ति होइन, यो करेज, एम्पथी र ह्युमेनिटीको सङ्गम हो। तपाईँको कर्मले मात्र होइन, तपाईँको भावना र दृष्टिले नै तपाईँको लिडरसिपको विरासत बनाउँछ। अब बाहिर निस्कनुहोस् र तपाईँको नयाँ नेतृत्व क्षमता विश्व सामु प्रस्तुत गर्नुहोस्। तपाईँको यात्रा सफलताको प्रकाश बन्नेछ। शुभकामना।